नमस्कार साथीहरू, नेपालले अहिलेसम्म विभिन्न कालखण्डमा गरी 5वटा नाकाबन्दी भोग्नु पर्यो। त्यसबेला के कति कारणले कहिले कहिले कति समयसम्म नेपालले नाकाबन्दी भोग्नु पर्यो त? यो विषय र फेरि नेपालमा सबैभन्दा ठुलो नाकाबन्दी केका लागि कहिले कति समयसम्म होला, त्यति बेला नेपाल के कति समस्याबाट गुज्रनु पर्ला वा के फाइदा होला, यो सँगै नाकाबन्दीबाट पर्ने प्रभाव कम गर्न नाकाबन्दी हुनु अघि के कस्तो तयारीहरू गर्नु पर्ला भन्ने विषयलाई समेटेर आज यो भिडियो तयार गरेका छौँ। भिडियोलाई अन्तसम्म हेरेर प्रतिक्रियालाई कमेन्टमा लेख्नुहुन यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, अब सम्झौँ पहिलो नाकाबन्दीलाई। सबैभन्दा पहिलो नाकाबन्दी विक्रम सम्वत 2019 साल भदौदेखि असोजसम्म भारतले नेपालमा लगभग एक महिनासम्म गरेको थियो। यसको प्रमुख कारण नेपालले चीनसँग गरेको सडक सम्झौता र सडक निर्माणलाई बताइन्छ। अन्य कारणहरूमा राजा महेन्द्रले कांग्रेसको जननिर्वाचित सरकार अपदस्थ गर्नु र ऋषिकेश शाहलाई परराष्ट्र मन्त्रीबाट हटाउनु पनि उल्लेख गरिन्छ। समग्रमा भारतको सहमति बिना नेपालले गरेको स्वतन्त्र निर्णयहरूलाई नाकाबन्दीको आधार बनाएको थियो। विक्रम सम्वत 2026 सालमा भारतले दोस्रो नाकाबन्दी गर्यो। यसको पनि मुख्य कारण चीनसँगको सम्बन्ध र राजा महेन्द्रद्वारा नेपालको उत्तरी सीमामा राखिएका 18वटा भारतीय सैनिक चेक पोस्टलाई हटाएकोले थियो। त्यति बेला भारतले व्यापार तथा पारवाहन सन्धि नवीकरण ढिला भएको बहाना बनाएको थियो। महेन्द्र र इन्दिरा गान्धीको टकराव पनि एक मुख्य कारण थियो भन्ने गरिन्छ। यो नाकाबन्दीपछि महेन्द्रले नेपालमा स्वदेशी उद्योगहरू धमाधम खोलेका थिए। साइकलको प्रयोगको प्रोत्साहन, विदेशी वस्तुको आयात घटाई स्वदेशी वस्तु बढाउने प्रयासहरू त्यसै बेलादेखि थालिएको थियो। तेस्रो नाकाबन्दी विक्रम सम्वत 2045 साल चैतदेखि 2047 साल असार 17 सम्म 15 महिनासम्म चलेको देखिन्छ। नेपालमाथिको सबैभन्दा कठोर र चर्चित सो नाकाबन्दी तत्कालीन राजा वीरेन्द्रले चीनबाट एन्टी एयरक्राफ्ट गन खरिद गरेपछि भारतले लगाएको थियो। नेपालले भारतसँग हतियार खरिद गर्न प्रस्ताव गरे पनि 3 गुणा महँगो मूल्यका कारण चीनबाट खरिद गरिएको थियो। सो नाकाबन्दी 2045 सालको भूकम्पपछि लागू भएकोले नेपालको व्यापारिक स्थिति झनै कमजोर बनेको थियो। विदेशी मिडियामा भारतको दबाव विरुद्ध नेपालले चुकाएको मूल्यबारे व्यापक चर्चा भइरहेको थियो। विक्रम सम्वत 2072 साल असोज 3 मा नेपालको संविधान जारी भएपछि असन्तुष्ट रहेको भारतले असोज 6 गते अघोषित रूपमा नाकाबन्दी सुरु गर्यो, जसले 6 महिना लामो समयसम्म नेपाललाई प्रभावित गरिरह्यो। यसको पनि कारण तराईमा भएको जनआन्दोलनलाई भारतीय पक्षले बताएका छन्, तर मुख्य कारण भने नेपालको संविधान भारतको इच्छा अनुकूल नभएको झोकमा थियो। यसबाहेक 2061 सालमा राजा ज्ञानेन्द्रको कदमप्रति असन्तुष्ट भारतले नेपालमा सैन्य सामग्री आपूर्ति बन्द गरेको थियो, जसलाई कतिपयले सैन्य नाकाबन्दी पनि भन्छन्। समय समयमा भारतले भनेअनुसार नेपालले नगरिदिँदा, नेपाल चीनसँग नजिकिँदा वा भनौं नेपाली राजनीतिमा भारतले हस्तक्षेप गर्न नपाउँदा बेला बेला नाकाबन्दी लगाउने धम्की दिने र नाकाबन्दी गर्दै आएको बुझ्न सकिन्छ। भारतले नेपाललाई आफ्नो अधीनमा राख्न चाहन्छ, पूर्ण रूपमा कमजोर र भारतमै निर्भर बनाउन चाहन्छ। नेपाललाई सिक्किम जस्तै गरी भारतमा गाभ्ने उसको परराष्ट्र नीति अन्तर्गत नै पर्दछ। त्यसैले नेपालको राजनीति अवस्था अस्थिर र कमजोर हुनु, नेपालमा भएका कल कारखाना बन्द हुनु, आत्मनिर्भर हुन नसक्नु, भारतमै निर्भर हुनु पर्नु, जात, धर्म र भूगोलका आधारमा नेपाली नेपाली बीच द्वन्द्व गराउनु जस्ता विषयहरूमा भारत सफल भइरहेको छ। भू राजनीतिक परिस्थिति, व्यापारिक निर्भरता, कूटनीतिक असमझदारीका कारण र भारतले नेपालमाथि हालिमुहाली गर्न नपाउने भएमा नेपालीले फेरि पनि जुनसुकै समयमा वर्षौं वर्ष नाकाबन्दीको सामना गर्नुपर्ने हुन सक्छ। के हामी यस परिस्थितिका लागि तयार छौँ? नाकाबन्दीका कारण फेरि पनि अर्थ र स्वाभिमानलाई खस्किन नदिन हामीले के गर्नु पर्ला? हाम्रा के कस्ता कदम र तयारीले नाकाबन्दीको प्रभावलाई कम गर्न सकिन्छ? नाकाबन्दीबाट हामीले के पाठ सिक्ने? अबको क्रममा यस विषयमा चर्चा गरौँ। एकपटक कल्पना गरौँ त, नेपाल हत्याउन भारतले लगातार नाकाबन्दी गरेमा नेपालमा कस्तो प्रभाव पर्ला? अत्यावश्यक वस्तुहरू जस्तै इन्धन, औषधि, खाद्यान्नको अभाव हुने, व्यापार घाटा बढ्ने, उद्योगहरू बन्द हुने, बेरोजगार बढ्ने, दैनिक जीवन कठिन हुने र सामाजिक तनाव बढ्ने हुनाले हामी छटपटिनेछौँ। यी र यस्ता समस्याबाट बाँच्न हामीले अहिलेदेखि नै व्यक्तिगत तहमा स्वदेशी उत्पादनको प्रयोग गर्दै नेपाली वस्तुहरूलाई प्रोत्साहन गर्नुपर्दछ। विदेशी उत्पादनको परित्याग र अनावश्यक आयातित वस्तुहरूको प्रयोग नगर्ने बानी बसाल्नु पर्दछ। राष्ट्रिय तहमा स्वदेशी उद्योग प्रवर्धन गर्दै सरकारले कृषि, पर्यटन र उत्पादन क्षेत्रमा लगानी बढाउनुपर्छ। त्यसैगरी वैकल्पिक व्यापार मार्गहरू बनाउन भारत बाहेक चीन र अन्य देशहरूसँग व्यापारिक सम्बन्ध विस्तार गर्नुपर्छ। चीनसँग जोड्ने विभिन्न ठाउँमा सिधा नाकाहरू निर्माण गर्नुपर्छ। ऊर्जा र प्रविधिमा आत्मनिर्भरता बढाउन नेपालले जलविद्युत, सौर्य ऊर्जा र डिजिटल प्रविधिमा लगानी गर्नुपर्ने आजको आवश्यकता हो। स्वदेशी अपनाऊ, आत्मनिर्भर बनौ, विदेशी आयातित वस्तुको मोह त्यागौं, नेपाली उत्पादनको माया गरौँ भन्दै आजको यस भिडियोबाट म बालकृष्ण सापकोटा बिदा हुन चाहन्छु। नमस्कार।